हेलो एभ्रिवान, आज हामी क्रिस्टल सिस्टम पढ्छौँ है। यसमा धेरै जसो हामीले डिटेलमा पढ्नु पर्दैन, तर सीमा कहिलेकाहीँ चाहिँ एकदम सोध्ने भएको कारणले गर्दा हामी यसलाई मेमोराइज गर्ने ट्रिक्सहरू कसरी याद गर्ने, कति पढ्दा पनि याद हुँदैन कि, त्यही भएर एउटा प्याटर्नमा पढ्नुपर्ने हुन्छ है। ल, म यहाँ केही क्रिस्टल्सको नाम लेखेको छु है त। हामीले पढ्नुपर्ने सातवटा छ क्रिस्टल्सहरू। एउटा cubic, tetragonal, orthorhombic, monoclinic, triclinic, hexagonal, rhombohedral. सुन्दाखेरि नाम हेर्नुहोस् त, टेट्रागोनल, हेक्सागोनल नाम सुनिन्छ नि, बुझ्नु? गोनल भनेको एङ्गल भनेको है त। टेट्रागोनल, हेक्सागोनल उसो सुन्छ नि, मोनोक्लिनिक, ट्राइक्लिनिक, अर्थोरोम्बिक उसो सुन्छ कि नै? अनि भाइ बहिनीहरू क्युबिकको अर्को नाम रेगुलर पनि हो, के हो अरे? रेगुलर हो। ल, अब मैले एउटा नेमोनिक्स बनाएको छु, नेमोनिक्स पनि एकदम राम्रो बनाएको छु। क्युट, क्युट है, क्युट ओ मदर, मम्मी है, क्युट ओ मदर भनेर याद गर। अनि यो सियु भनेको क्युबिक भइहाल्यो, टिई भनेको टेट्रागोनल भइहाल्यो है, टेट्रागोनल भइहाल्यो। ओ भनेको अर्थोरोम्बिक, अर्थोरोम्बिक ओ, क्युट ओ, त्यही भएर ओ यहाँ जस्तो चिन्ह देखाएको छ, ओ सरप्राइज ओ। ल, मदर एमओ भनेको के? मोनोक्लिनिक। अनि फेरि टी भनेको ट्राइक्लिनिक, अनि HE भनेको हेक्सागोनल र आर भनेको रोम्बोहेड्रल। अब यसमा कहाँ झुकिन सक्छौँ, कहाँ झुकिन सक्छौँ होला भाइ बहिनीहरू? यहाँ दुईवटा टी आएको छ, एउटा टेट्रागोनल ई, मैले त्यही भएर टिई लेखाएको छु कि टेट्रागोनल, र एउटा यो सिङ्गल टी भनेको ट्राइक्लिनिक हो। भाइ बहिनीहरू यहाँसम्म यति याद गर्नु पऱ्यो है त। अब चाहिँ म हजुरलाई के भन्छु भन्दाखेरि यो पढ्नुभन्दा अगाडि क्रिस्टलको दुईवटा कुरा हामीले पढ्नुपर्ने हुन्छ, एउटा एक्सेस र एङ्गल है। यो भनेको साइड भनेको, त्यो एक्सिस भनेको होइन है, एक्सेस प्लस साइड भनेको र एङ्गल, यो दुईवटा पढ्नुपर्ने हुन्छ र कुनै कुनै इक्जाम्पल पनि मेमोराइज गर्नुपर्ने हुन्छ। र अब मोनोक्लिनिक र ट्राइक्लिनिक भनेको के हो पहिले यो कुरा जानिहालौँ। मोनोक्लिनिक भनेको यदि एउटा प्लेन र एउटा एक्सिस छ भनेपछि त्यसलाई चाहिँ मोनोक्लिनिक भन्छ, एक्सिस भनेको छु है। ट्राइक्लिनिक भनेको नो प्लेन नो एक्सिस, यति कुरासम्म दिमागमा आउनु पर्यो। अब मैले यहाँ केही क्रिस्टल लेखेको छु, त्यही सातवटा लेखेको छु, के अरे सियु क्युट, ओ एमओ मो, टिएचइआर मदर, क्युट हो मदर। लगभग लगभग सबैको भाइ बहिनी र हजुरले ख्याल गर्नुभयो यसको ओ सिङ्गल छ है, अनि ट्राइक्लिनिकको यो सिङ्गल छ, अनि रोम्बोहेड्रलको सिङ्गल छ। यानि कि भाइ बहिनीहरू क्युबिकको त परेन, अरू सबै अल्टरनेटमा छ कि सिङ्गल सिङ्गल नाममा के सियुटिओएमओ लेख्नुहोस् के टिएचइआर, बुझ्नुभयो नि, यसरी लेख्नुहोस् है। अब यसको एक्सिस के हुन्छ होला त त्यो जानौँ। पहिला म हजुरलाई एक्सिस भनेको साइड, के अरे साइड, साइड के हुन्छ? एबिसी तिनवटा साइड छ सपोज मानौँ है, तिनवटा साइड छ। यदि तिनवटा साइड छ भने भाइ बहिनी पहिलो सुरुमा के लेख्नुहोस् भन्दाखेरि यो जुन सुरुको छ नि A is equals to B is equals to C लेख्नुहोस्। क्युबिक क्युब त सबैले देखेको छ, साइड बराबर हुन्छ नि क्युबको भाइ बहिनीहरू, क्युबोइड होइन क्युब भनेको छु, त्यही भएर A is equals to B is equals to C हुन्छ। ट्याक्कै माथि जे लेख्नु भएको छ नि भाइ बहिनीहरू तलबाट पनि त्यही लेख्दै आउनुहोस् कि, भनेपछि A is equals to B is equals to C। यहाँसम्म ठिक छ, यहाँसम्म ठिक छ भाइ बहिनीहरू, यतिसम्म ठिक छ है। ल, अब अर्को रहेको छ टेट्रागोनल। टेट्रागोनलको लागि के लेख्ने? A is equals to B is not equals to C गर्नुहोस्। अनि सेम मैले भने ट्याक्क गोनल गोनल है नाम पनि, A is equals to B is not equals to C। हेर्नुहोस् त सेम सेम रिपिट भयो कि नै? ल, यहाँसम्म सेम सेम भएको छ कि नै? माथिको र लास्टको, सेकेन्डको र सेकेन्ड लास्टको पेरिङ गर्ने के, पेरिङ गर्ने हामीले जान्नु पऱ्यो है। माथिको क्युबिक भने चाहिँ तलको रोम्बोहेड्रल पनि क्युब जस्तै होला टाइपको हामीले बुझ्नु पऱ्यो, साइड बराबर हुँदो रहेछ है, दिमागमा त आउनु पऱ्यो नि, इक्जाममा झ्याप्प सोच कति आत्तिन्छ, त्यही भएर नेमोनिक्स बनाएर पढ्नुपर्छ यो कुराहरू। र यो बिचको जुन यो तिनवटा छ नि भाइ बहिनीहरू, यो बिचको तिनवटा, यो तिनवटा भाइ बहिनीहरू, यो तिनवटालाई चाहिँ हजुरले यस्तो गर्नुहोस् कि A is equals to B is equals to C होइन, यसलाई दुइटै काटिदिनुहोस्, बुझ्नुभयो? यो तिनैवटाको के हुन्छ, साइड के हुन्छ, अनइक्वल हुन्छ, त्यही भएर A is not equals to B is not equals to C, यो याद गर्नु पर्यो। आजबाट हजुरलाई कसैले सोध्यो यो तिनटै रोम्बिक, मोनोक्लिनिक, ट्राइक्लिनिकको सोध्यो भने साइड के हुन्छ अरे, अनइक्वल हुन्छ। लेन्थ के हुन्छ, लेन्थ अथवा साइड भन्नुहोस् अनइक्वल हुन्छ। यतिसम्म होपफुल्ली याद होला है। अब नेक्स्ट रहेको छ, नेक्स्ट के रहेको छ भाइ बहिनीहरू, नेक्स्ट अब हामीले एङ्गलको बारेमा पढ्नुपर्ने हुन्छ। अब एङ्गलको बारेमा म हजुरलाई भन्छु कि लेख्नुहोस् त पहिला। एङ्गलमा alpha is equals to beta is equals to gamma, alpha is equals to beta is equals to gamma, Alpha is equals to beta is equals to gamma equals to 90 degree, 90 degree र 90 डिग्री हो। अब यो तिनवटा छ नि, यो तिनवटा के हुन्छ, यो तिनटैको के भयो, सेम भयो है त भाइ बहिनीहरू। यो तिनटैको के भयो, सेम भयो। मैले ट्याक्क एउटै हाइलाइट युज गरेको छु, यो तिनवटाको सेम हुनेको एउटै हाइलाइट युज गरेको छु। यसलाई मैले यस्तो पनि गरिदिन्छु ल, बुझ्नुभयो? यो तिनवटाको के हुन्छ अरे, सेम हुन्छ। एङ्गल अल्फा बिटा गामा तिनटै एङ्गल 90 डिग्रीकै हुन्छ कि, यतिसम्म जान्नुभयो है। अब दोस्रो भनेको के चाहिँ, दोस्रो भनेको चाहिँ अब रह्यो के बच्यो, मोनोक्लिनिक र ट्राइक्लिनिक। एकछिनलाई हजुरले मोनोक्लिनिक र ट्राइक्लिनिक छोड्नुहोस्, मोनोक्लिनिक र ट्राइक्लिनिक पनि छोड्नुहोस् है। अब हेक्सागोनल र रोम्बोहेड्रल, हेक्सागोनल र रोम्बोहेड्रल। अब हेक्सागोनलमा के लेख्नुहोस् भन्दाखेरि alpha is equals to beta is equals to 90 degree but gamma is equals to 120 degree. यति लेख्नुभयो। अल्फा र बिटा 90 डिग्री हुन्छ। फेरि भाइ बहिनी अल्फा र गामा एउटै हो भनेर नलेख्नु ल, फरक हो। Alpha equals to beta equals to 90 degree, gamma equals to 120 degree. हजुरले यो याद गर्नु। सेकेन्ड लास्टको जुन छ नि यसमा दुईवटा कुरा छ, बुझ्नुभयो नि? यो याद भयो कि नै? यो याद भयो। अब हामी हेर्छौँ रोम्बोहेड्रल। के गर्छौँ रे? रोम्बोहेड्रल। रोम्बोहेड्रलमा के हुन्छ? Alpha is equals to beta is equals to gamma हुन्छ, हुन्छ कि नै? हुन्छ, तर not equals to 90 degree. यो दुईवटा हजुरलाई याद भयो कि नै? यदि हजुरलाई यो दुईवटा याद भयो भने अब हामी मोनोक्लिनिक र ट्राइक्लिनिकमा जाउँ है। मोनोक्लिनिक र ट्राइक्लिनिक। अब मोनोक्लिनिकमा र ट्राइक्लिनिकमा भन्छ है, ट्राइक्लिनिकमा भाइ बहिनी केही पनि म्याचै हुँदैन क्या, बुझ्नुभयो नि? यानि कि ट्राइक्लिनिकमा alpha is not equals to beta is not equals to gamma, बुझ्नुभयो नि? ट्राइक्लिनिकमा के अरे alpha is not equals to beta is not equals to gamma, बुझ्नुभयो नि? Is not equals to 90 degree. यतिसम्म हजुरलाई आउनै पर्यो है, यति आउनु पर्यो। अब मोनोक्लिनिक भनेको के हो थाहा छ? मोनोक्लिनिक भनेको चाहिँ एउटा एङ्गल चाहिँ मिलेर आउन्न कि। मेनली क्लिनिक भनेको नमिल्ने भन्ने बुझ्नुहोस् कि। जस्तो मोनोक्लिनिक र ट्राइक्लिनिकमा साइड त कुनै पनि मिल्दै मिलेन, साइड कुनै पनि मिलेन है, साइड कुनै पनि मिलेन। तर ट्राइक्लिनिकमा के भयो? ट्राइक्लिनिकमा कुनै पनि मिलेन, मोनोक्लिनिकमा एउटा मात्रै मिलेन। एउटा मिलेन भनेपछि दुईवटा मिल्यो, दुईवटा मिल्यो भनेपछि के होला? Alpha is equals to beta होइन गामा 90 डिग्री हो र beta is not equals to 90 degree. यो कुरा याद गर्नु होला है। हो, यति हो भाइ बहिनीहरू, यसको यति नै हामीले जान्नुपर्ने। अब एकचोटि फेरि मेमोराइज गर्नुहोस्। अब मेमोराइज गर्ने नै पर्ने टपिक हो, किन भन्दाखेरि डिटेलमा बुझेर केही काम पनि छैन, कहिले नसुन्दा पनि सक्छ क्वेसन। क्युबिक र यसको के हुन्छ लास्टको सेम सेम भयो, बुझ्नुभयो नि? येलो हाइलाइट गरेको छु। अनि सेकेन्ड लास्ट र सेकेन्ड यो दुइटाको पनि के भयो सेम छ, एउटा एउटालाई काटेर हेर्नुहोस्। अनि यसमा चाहिँ सेम पुरै काट्नुहोस्, बुझ्नुभयो? पहिला A is equals to B is equals to C, पछि सेकेन्डमा A is equals to B is not equals to C, अनि थर्डमा A is not equals to B is not equals to C. फेरि रिपिट गर्नुहोस्, यही कुरालाई रिपिट गर्नुहोस् त, अनि ट्याक्क उल्टो बाट कि ल मिलिहाल्यो नि। अब एङ्गलमा चाहिँ माथिको तिनवटाको एङ्गल सेम हुन्छ, alpha is equals to beta equals to gamma equals to 9 degree. Monoclinic र ट्राइक्लिनिकलाई एकछिन स्किप गर्नुहोस्। अनि सेकेन्ड लास्टको alpha equals to beta equals to 9 degree र गामा 120 हुन्छ। अनि यो याद गर्नुहोस्। अनि त्यसो मोनोक्लिनिक भनेको के हो अरे, एउटा मात्र एङ्गल मिलेको हुन्न, बिटा मिलेको हुन्न, अल्फा र गामा 9 डिग्री हुन्छ, is not equals to beta. अनि त्यसपछि तर यो तिनवटामा यो ट्राइक्लिनिकमा चाहिँ केही पनि मिल्न भनेपछि ट्राइक्लिनिकको के भयो भनेहरू, ट्राइक्लिनिकको मलाई भन्नुहोस् त, alpha is not equals to beta is not equals to gamma is not equals to 9 degree, र अर्को भनेको ए is B C के भयो, यो पनि इक्वल भएन है। यस्तो हुन्छ ट्राइक्लिनिकको। त्यसमा याद छ नि हजुरलाई, यहाँबाट कहिले काहीँ सोध्न सक्छ नि भाइ बहिनी, क्युबिक छ नि, क्युबिक भनेको सबभन्दा के सिमेट्रिक हो, सिमेट्रिक हो है, सबभन्दा सिमेट्रिकल यो हुन्छ। अनि सबभन्दा रोम्बोहेड्रल भनेको, सरी रोम्बोहेड्रल भन्छु, ट्राइक्लिनिक सबभन्दा के हो एसिमेट्रिकल हो भाइ बहिनीहरू, ट्राइक्लिनिक सबभन्दा के हो एसिमेट्रिकल हो। ल यो हजुरले मोडलको फोटो देख्न सक्नुहुन्छ, यसमा प्लेन एक्सिस दिएको छ। हजुरले अब क्युबिकको 9 प्लेन र 13 एक्सिस याद गर्न सक्नुहुन्छ भने गर्नु, तर खासै फरक पर्दैन है, याद नगरेर केही काम छैन। मैले भने जस्तै यहाँ पनि क्युट, त्यसपछि ओ पनि यहाँसम्म ठिकै छ। अनि मदरको यो ट्याक्क माथि जानुपर्ने एमओ अनि टिएचइआर है, हजुरले मिलाउनुहोस्। अनि यसको इक्जाम्पलमा मेनली भनेको क्युबिकको चाहिँ सोडियम क्लोराइड याद गर्नुहोस्, CF2 पनि क्याफ2 पनि यो फ्लोस्पार पनि यो पनि याद गर्नु पऱ्यो है, डायमन्ड याद गर्नु पऱ्यो। फ्लोस्पार भन्छ कि यसलाई भेरिफाई गर्नुहोस् त, फ्लोर FLUUOR यस्तै चाहिँ हुन्छ स्पेलिङ, FLUOR fluorspar CF2। अनि त्यसपछि जान्नुपर्ने भनेको ग्रेफाइट के हुन्छ, डायमन्ड चाहिँ रेगुलर क्युबिक कोभ्यालेन्ट क्रिस्टल हो भनेपछि ग्रेफाइटमा के हुन्छ हेक्सागोनल हुन्छ त, ग्रेफाइटमा के हुन्छ हेक्सागोनल हुन्छ। अब ट्राइक्लिनिक यहाँ देख्न सक्नुहुन्छ, सबभन्दा एसिमेट्रिक यही हुन्छ ट्राइक्लिनिक।
अनि भाइ बहिनीहरू, ट्राइक्लिनिकको इक्जाम्पलमा चाहिँ हजुरले यो ब्लू भिट्रोल थाहा होला नि, CuSO4.5H2 dot potassium dichromate है, बोरिक एसिड BuH3 अथवा H3BO3, यति नै हो। अनि एउटा क्वेसन अब यही छ, अब यसको एन्सर मलाई दिनुहोस् त, म्याच बक्समा चाहिँ कुन चाहिँ सिमेट्री हुन्छ त कमेन्ट गर्नुहोस् पहिला। अब म्याच बक्स सबैले देख्नु भएको छ, सलाईको काँटी है, सलाई काँटी, काँटी होइन सलाई, सलाईको हजुरले साइड हेर्नुभयो भने यो के हो, एउटा साइड हो, यो अर्को साइड हो र एउटा यो साइड हो है, तिनवटा साइड छ। तिनवटा साइडको हजुरले A is not equals to B is not equals to C, यतिमा त एग्री गर्नुहुन्छ कि हजुर? यतिमा एग्री गर्नुहुन्छ हजुर? यतिमा एग्री गर्नुहुन्छ है। तर हजुरले हेर्नु भने अल्फा बिटा र गामा तिनैवटा एङ्गल 90 डिग्री हुन्छ। भाइ बहिनीहरू यस्तो पिक्चर कहाँ हुन्छ? यस्तो पिक्चर कहाँ हुन्छ? अल्फा यो बिचतिर होला है, यो तिनैवटा इक्वल अनइक्वल भनेपछि हो कि नै हो? यसको एन्सर के होला? यसको एन्सर भन्नुहोस् त मलाई। यसको एन्सर हो अर्थोरोम्बिक है। ट्राइक्लिनिक हुने कुरो भएन, क्युबिकल रेगुलर पनि हुनु कुरो भएन, टेट्रागोनल हुने कुरो भएन। ल अर्थोरोम्बिकको हेर्नुहोस् त, अल्फा बिटा यी मिल्यो नि, ट्याक्क मिल्यो, माथि मिल्यो कि नै? अर्थोरोम्बिकको यी हेर्नुहोस् त, not equals to C, तर के हुन्छ फेरि हेर्नुहोस् है, नझुकिनुहोस्, यसको यहाँ छ म्याच बक्स, म्याच बक्समा अर्थोरोम्बिक हुन्छ। आजबाट हजुरले सेट गर्नुहोस्, म्याच बक्समा अर्थोरोम्बिक हुन्छ है, पढ्ने हो, एकदम पढ्ने हो। म्याच बक्समा अर्थोरोम्बिक हुन्छ भनेर जान्नुहोस्, त्यसपछि हजुरलाई आफै आफै आफ साइड याद हुन्छ कि। ल अब सलाईको काँटीमा यहाँ एउटा यस्तो कुरा छ, सिप कहिले पनि हुन्न है लाइफमा सिप चाहिँ। ल पढ्नु पऱ्यो, अलि मिहिनेत गर्नु पऱ्यो, सी नजिकै आउँदैछ, अल the best.